के छ मेरो परिवारहरू, आज हामी कुरा गर्न जाँदैछौँ घटिया टिकटकरहरूको बारेमा। अनि उनीहरू कला नभएको डान्सर पनि हुन्, छक्काहरू पनि हुन् र ह्यान्डसम पनि हुन्। त्यसैले आऊ केटा हो, गुल्लाको झटारो भिपिएनमा हान्दै बन्द भएको टिकटकलाई खोल्दै भिडियो सिधै सुरु गरौँ।
सुरु गरौँ।
नडराऊ है केटा, डराउनु पर्ने कुनै कुरा छैन। यो एउटा केटा हो अनि यो केटा चाहिँ यसको घरमा भात खाने चामल नभएर भाइरल बन्न टिकटकमा आएको एउटा छक्का पनि हो। अब घरमा भात खाने चामल नभएपछि छक्का बन्नु पर्यो अनि छक्का बनिसकेपछि सबैलाई ठोकाउँदै हिँड्नु पर्यो। त्यही भएर यसरी ठोकाउनु पर्छ भन्दै डेमो दिँदै हिँड्नु पर्यो।
कपाल राम्रो छ र?
तेरो कपाल भन्दा मेरो झाँट राम्रो छ। अनि एकचोटि राम्रोसँग कमेन्ट पर अनपढ छक्का, त्यहाँ चाहिँ कपाल लेखेको छैन, त्यहाँ चाहिँ काजल लेखेको छ।
आज उठ्न अलिकति ढिलो भयो।
रातभरि कतिवटा केटालाई ठोका थिइस् र छक्का?
चक्कर लागिरहेको छ।
अनि एकजनाको लिने ठाउँमा छजनाको लिएपछि त जस्तो छक्कालाई चक्कर नलागेर कि जापानको भिजा लाग्छ त?
ए चित्त बुझ्ने भनिस् नि।
गरेको छु रोड कञ्चनपुरको सलाई।
अनि हाम्रो साकार दाईको तलाई।
लाडो
अनि यो भिडियो र डान्स हेरिसकेपछि थाहा भयो मलाई केटा हो, यो रन्डीको छोरो एउटा भाइरल हुन फेम ल्याने मादरचोद रन्डीको छोरा हो भनेर। नपत्ता अब तिमीहरू आफै हेर। अब देख्यौ नि रन्डीको छोराको सानो लुल्ला। अब यति भएपछि यो रन्डीको छोरालाई पनि पुग्यो।
आशा गुमाउँदा पो पिर, राणा गुमाउँदा भुत्रोको पिर।
के बोले भाइ?
राजा पाउने र गुमाउने जस्तो त रन्डीको थोप्रा पनि हुनु पर्यो नि। अनुहार हेर्दा त यो रन्डीले राणै पाउन पनि मुस्किल छ।
बोयफ्रेन्ड कहाँ छ अरे? गोजीमा छ, हेर्नुहुन्छ दिदी?
बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो।
अनि केटा हो, यो रन्डीले गोजी देखाउन खोज्या कि मुजी देखाउन खोज्या मैले केही बुझेन।
लाडो खा।
मन परेसी पर्यो पर्यो, आफूभन्दा ठुलो होस् कि सानो, मलाई बाल।
मम्मी भाइले मेरो ललिपप खाइदियो भन्ने उमेरमा ठुलो र सानोको कुरा नगर रन्डी। यदि सानो लुल्ला पर्यो भने त ठिकै छ, तर ठुलो लुल्ला पर्यो भने चाहिँ तेरो सबै च्यातिदिन्छ नि फेरि।
36 कुत्ते भौंकते हैं मेरे पीछे, आप भी भौंको, 37 हो जाएंगे।
36वटा कुकुरको कुरा छोड रन्डी, एउटै कुकुर राम्रोसँग सम्हाल, नत्र त्यसले पनि तेरो गाँड च्यात्ला।
आफ्नै ह्यान्डराइटिङ नबुझेर पढ्न छोडेको मान्छेलाई तिमी मेरो फिलिङ्स बुझ्दैनौ भन्दै नआइज भाइ, एकै झापु दिएर तिन फन्को माथि पिक्लिकै लडाइदिउँला नि।
अरूले चाहिँ हातको झापड दिन्छन्, तर यसले चाहिँ दुधको झापड दिन्छ। त्यो दुधको झापड खान फेरि मेरो त जानै पर्छ।
उसको गर्लफ्रेन्डले प्रोफाइल भ्यू गरेको गरे गर्छे, धेरै नहेर है बहिनी, तँ भन्दा त राम्री नै छु ल।
क्या जोक मारा भाइ।
कुन एङ्गलदेखि राम्री छेस रनमती, त्यो चाहिँ पहिला मलाई भन्। अनि त्यो रोडको बिचदेखि हट रन्डी, पछाडिदेखि गाडी आयो भने त्यहीँ उडाउला फेरि।
She been my queen since we were 16. We walk the same place, we drink the same dreams, alright.
भाई यहाँ पे क्या हो रहा है?
पाँचवटा रन्डीको छोरा फाल्तु कुकुरहरू मिलेर बिचरा त्यो एउटा सोझो कुकुरलाई परेसान गरिरहेको छन्। रन्डीको छोरा छक्काहरूले केटीहरूलाई त ठोकिनस् ठोकिनस्, बिचरा त्यो फाल्तु कुकुरलाई त छोड्दे मादर चोद।
इतना बड़ा पाप करते हुए तुझे शर्म नहीं आई?
एउटा चक्लेट खोल्ने बोयफ्रेन्ड चाहिएको छ मलाई। तपाईँहरू कोही सिङ्गल हुनुहुन्छ भने मलाई भन्नु होला।
यो रन्डीको छोरीलाई थाहा रहन्छ केटा, यो रन्डीको छोरीलाई भन्दै त बोयफ्रेन्ड भएपछि चक्लेट मात्रै होइन यसको पुती पनि खोल्छ भनेर।
भाउजू भन मलाई, तिम्रो दाइ मेरो भइसक्यो।
भिडियोमा त कोही पनि देख्दिनँ त केटा हो। रन्डी दाइलाई पछि आफ्नो बनाउनु, पहिला चाहिँ त्यो मम्मीले राखिदिएको टेबल माथिको पाडाको दुध खाएर आइज, पाडाको दुध सेलायो होला।
लुङ्गी किन लाएको भनेकै त्यो दाम्नाले होइन, किन लाएको नि, किन लाएको, सजिलो पार्नलाई।
रन्डी सजिलो पार्नलाई भए नाङ्गै हिँड्न, लुङ्गी लाउनुको जरुरतै छैन नि। खर्रेको केटाहरूले एक एक दिइहाल्छ नि तँलाई बाटो बाटोमा। यस्तै यस्तै रन्डीलाई हो कि बलात्कार नगरेरै टाउकोमा सिसा हानेर लत्ताले खाँदेर मार्ने भनेको। जुन रन्डीले बिहे अगाडि नै 500 चोटि चिकाइसकेको छ, त्यही रन्डीको मुखदेखि यस्तो भनेको सुन्न म चाहन्न केटा हो। यो रन्डी पनि यही कुकुरबाट इन्सपायर भएको केटा, त्यही भएर कुकुरको डान्स हेरेर यो रन्डीको भन्दा बवाल छ।
आदिवासीहरूलाई कपडा लाएर जङ्गलमा छोडेपछि यस्तै हुन्छ केटा हो। अनि यो रन्डीको छोरो छप्रीहरूको टिकटक देख्दै मलाई पहिले हेट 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 भन्दा पनि ढुङ्गा हानौँ जस्तो लाग्छ। त्यही भएर छप्रीहरूलाई मेरो मुखको एउटै मात्रै गाली।
थुक्क त मर रन्डीको छोरा।
भर्जिन पाउने भनेको त रक्सी मात्र हो, केटा त।
किनकि केटा हो, यो रन्डीले नेपालको सबै आधा केटाहरूलाई ठोकाएर हिँडिसक्यो, त्यही भएर यसलाई थाहा हुन्छ कुन केटा भर्जिन छ कुन केटा छैन भनेर। रन्डीले पहिला केटाहरूको बारेमा सोच्नुभन्दा पहिला आफूले चाहिँ कतिवटालाई ठोकाएँ भन्ने त्यो चाहिँ सोच है रन्डी।
ए चित्त बुझ्ने भनिस् नि।
ओके मेरो परिवारहरू, अब आजलाई चाहिँ यति नै। अनि भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्टहरू गर्न नभुल्नु होला।